Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी सेफ मदरहुडको बारेमा डिस्कस गर्नेछौँ है। अब सेफ मदरहुडको हल्का इन्ट्रोडक्सनबाट कुरा गरौँ न। अब यसले के रिफर गर्छ भन्दाखेरि एउटा यस्तो खालको एक्टिभिटिज हो जुन चाहिँ वुमनले चाहिँ क्यापेबल छ अथवा इनेबल छ होइन, आफ्नो बेबिजलाई बर्थ दिन सक्ने ऊ क्यापेबल छ इन अ रिस्क फ्री इन्भाइरोमेन्टमा रहेर भने चाहिँ त्यसलाई चाहिँ सेफ मदरहुड भनिन्छ है। रिस्क फ्री इन्भाइरोमेन्ट नभइकन आफ्नो आमा, उसको आमा, एउटा कुनै आमाले चाहिँ बच्चालाई बर्थ जन्म दिन सक्नु पर्यो, त्यस्तो खालको एक्टिभिटिजलाई सेफ मदरहुड भनेर भनिँदो रहेछ। अब यो भनेको के रहेछ, ability for a woman to have a safe as well as healthy pregnancy अथवा हेल्दी डेलिभरी हुनु पर्यो। र सेफ मदरहुड प्रोग्राम भनेको चाहिँ एउटा के हो, प्रायोरिटी प्रोग्राम पनि हो नेपालको केसमा कुरा गर्दाखेरि। किन भन्दाखेरि यसको प्राइमेरी गोल के हो भन्दाखेरि जति पनि म्याट्रनल र नियोनाटल मोर्टालिटी थियो नि होइन, हामीले अगाडि पढ्दै गयौँ नि, त्यसलाई चाहिँ रिड्युस गरोस् होइन। सेफ मदरहुडमा के कुरा इन्क्लुड हुन्छ यस्तो प्रोग्राममा भन्दाखेरि सेफ प्रेग्नेन्सीको कुरा, सेफ डेलिभरीको कुरा र safe birth with of newly born babies, newly born babies पनि के हुनु पऱ्यो, सेफ हुनु पऱ्यो होइन। र यो चाहिँ अब्टेन गर्न सकिन्छ with wide separated antenatal delivery र पोस्टनेटल केयरबाट, सँगसँगै लार्ज अवेरनेस प्रोग्राम लोकल कम्युनिटिजमा, स्पेसली हाम्रो नेपालको भिलेज एरियामा, रुरल एरियामा चाहिँ यो प्रोग्राम अति नै जरुरी रहेको छ। र women should be provided with the affordable sexual and reproductive health service, specially maternal care हुनु पऱ्यो, ट्रिटमेन्ट हुनु पऱ्यो होइन, अब्सटेट्रिकल इमर्जेन्सीको ट्रिटमेन्ट हुनु पऱ्यो होइन, जसले चाहिँ म्याट्रनल डेथ अथवा डिसेबिलिटी घटाओस् है। र अल्टिमेट गोल के रहेछ भन्दाखेरि हेल्दी बनाउनु है, मदर सँगसँगै बच्चा पनि हेल्दी चाहिँ होस्, त्यो भनेको सेफ मदरहुड रहेछ। र she should be provide with nutritious diet होइन, न्युट्रिसियस डाइट हुनु पऱ्यो आमालाई। र she should be properly cared in every aspect of complication, उसको हरेक कम्प्लिकेसनमा चाहिँ उसलाई एकदमै एकदमै राम्रोसँग ख्याल गर्नु पऱ्यो। र safe motherhood therefore is a series of guidelines prescribed to save the health of mother and child from the probable consequences during कुन बेला, डेलिभरीको टाइममा है। अब सेफ मदरहुडमा के के कुरा इन्क्लुड हुने भयो भन्दाखेरि फर्स्टमा एप्रोप्रिएट एजमा बिहे गर्नु पऱ्यो, विवाह गर्नु पऱ्यो होइन। अब प्रेग्नेन्ट वुमनलाई केयर गर्नु पऱ्यो, ब्रेस्ट फिडिङ हुनु पऱ्यो, न्युट्रिसियन्स हुनु पऱ्यो, फ्यामिली प्लानिङ हुनु पऱ्यो, सँगसँगै रेस्ट र एक्सर्साइज दुइटै हुनु पऱ्यो। र रिस्क ड्युरिङ the प्रेग्नेन्सीको बेला र अवेरनेस सँगसँगै डेलिभरी प्लान हुनु पऱ्यो होइन। त्यसै गरी एडमिसन गर्नु पऱ्यो नियरेस्ट हेल्थ सर्भिस सेन्टरहरूमा होइन। कम्प्लिकेसन प्रेग्नेन्सीको केसमा चाहिँ एउटा स्टेजमा चाहिँ उसलाई के छ, जहाँ हुन्छ नजिकको स्वास्थ्य संस्थाहरूमा हुन्छ नि होइन, इन्स्टिच्युटहरू हुन्छ, त्यस्तोमा के गर्नु पऱ्यो, एडमिसन दिनु पऱ्यो, उसलाई भर्ना गर्नु पऱ्यो लगेर। त्यसै गरी प्रोटेक्ट गर्नु पऱ्यो न्यु बर्न चाइल्डको फ्रम, जस्तै कि चिसो लाग्न दिनु भएन होइन। स्टार्टिङ उसलाई इमिडिएटली के गरिदिनु पऱ्यो, ब्रेस्ट फिडिङ गर्न चाहिँ दिइहाल्नु पऱ्यो, दुध चुसाउन दिइहाल्नु पऱ्यो। त्यसै गरी सेफ मदरहुड प्रोग्राम इन नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ धेरैवटा गर्ल्स हाम्रो कन्ट्रीमा के छ, अर्ली एजमै म्यारिज छन्, बिफोर उनीहरू म्याच्योर्ड हुनुभन्दा अगाडि नै उनीहरूको रिप्रोडक्टिभ र सोसल पोइन्ट भ्यूबाट चाहिँ उनीहरूलाई के गरिदिएको छ, चाँडै विवाह गरिदिएको छ होइन। र it is not consider safe for giving the birth to the babies before the age of 20 इयर्सभन्दा अगाडि बर्थ दिनु के हो, त्यति सेफ मानिँदैन। र त्यहाँ चाहिँ धेरैवटा कम्प्लिकेसनहरू चाहिँ आउन सक्छ अर्ली म्यारिज गर्दाखेरि होइन। त्यो कुरा त हामीलाई अलिअलि नलेज हुँदै आइसक्यो। र धेरैवटा कम्प्लिकेसनले चाहिँ अर्ली म्यारिजले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बर्थ अर्ली म्यारिज सँगसँगै अर्ली चाइल्डले चाहिँ धेरै समस्या ल्याउँछ बच्चा र आमामा। र if the woman give birth to the babies after reaching the appropriate age, उसले के गर्न सक्छ, हेल्दी बेबी दिन सक्छ। र the health of both mother and baby will be safe. र सेफ मदरहुड भनेको के हो, एउटा इस्यु हो र एउटा ग्रोइङ इम्पोर्टेन्स पनि हो। र कन्फरेन्सहरू धेरैवटा भएको छ नेसनल हेल्थ पोलिसीलाई लिएर होइन। त्यसै गरी चाहिँ डब्लुएचओदेखि लिएर धेरैवटा कन्ट्रिजहरूले चाहिँ प्लान पोलिसीहरू चाहिँ लिएर आइरहेको छ सेफ मदरहुड प्रोग्राम भनेर होइन। नेपालमा चाहिँ धेरैवटा डेमोन्स्ट्रेसन गरिसकेको छ। त्यसै गरी national safe motherhood plan of action भनेर चाहिँ 1994देखि 1997को एक्ट पनि लगाएको छ है। अब अर्को भनेको चाहिँ education on safe motherhood and अवेरनेसको कुरा गरौँ। एजुकेसन अन सेफ मदरहुड भनेको एउटा एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो सेफ मदरहुडको लागि होइन। र हेल्दी वुमनले मात्रै बर्थ दिन सक्छ हेल्दी बेबीको लागि है। र she is contributing to the production of a healthy human resources for a country. र नेपालको केसमा कुरा गर्नु पर्दाखेरि हाई म्याट्रनल मोर्टालिटी रेट किन भयो भन्दाखेरि एजुकेसनको कमी हुनाले, त्यसै गरी हाई इलिट्रेसीको कारणले होइन। त्यसै गरी इलिट्रेट पिपुल अलिकति के छन्, अनअवेर छन् र about the proper age of marriage र फर्स्ट कन्सेप्सनको बारेमा चाहिँ उहाँहरू अलिकति अनभिज्ञ हुनुहुन्छ। र लार्ज नम्बर अफ वुमन चाहिँ अर्ली एजेसको म्यारिजको केसमा हुनुहुन्छ। र अब अहिले चाहिँ यङ्स्टर्सहरू चाहिँ चाहे रुरल एरियामै भए पनि एजुकेटेड हुँदै आएको छ र हामीबाट चाहिँ सायद परिवर्तन चाहिँ आउन सक्ने चान्सेस छ, घट्न सक्छ यो सबै कुराहरू है। र they even lack the knowledge of the advantage of birth spacing and less birth. र यदि वुमनलाई चाहिँ यस्तो खालको एजुकेसन दियो भने उसले अर्ली म्यारिज पनि एभोइड गर्छ, बर्थ स्पेसिङ मेन्टेन गर्छ र सेक्सुअल एक्टिभिटीबाट बच्न सक्ने कुराहरू पनि उसले गर्छ। त्यसै गरी फर्स्ट कन्सेप्सनको कुराहरू आउँछ एप्रोप्रिएट एजमा, त्यो कुराहरू सबै एउटा मदरले के गरेको हुन्छ, जानेको हुन्छ, बुझेको हुन्छ। त्यसै गरी pregnant woman should have her health checkup 4 times during her pregnancy. चारचोटि चाहिँ उसले चाहिँ आफ्नो हेल्थ चेकअप चाहिँ रेगुलरली गरेको हुनुपर्छ उसको प्रेग्नेन्सी टाइममा। फर्स्ट टाइम भनेको immediately after the conception, second time भनेको चाहिँ 5 देखि 7 महिनाकोमा प्रेग्नेन्ट भएको र थर्ड टाइम भनेको चाहिँ 9 महिनाकोतिर फेजलाई र फोर्थ टाइम भनेको चाहिँ बर्थ विकतिर। त्यसै गरी beside this she should go for the checkup when demand necessary. Having regular attentional checkup is an important part of staying healthy and making sure your baby is healthy. र रेगुलर चेकले के गर्छ प्रेग्नेन्सीमा भन्दाखेरि उसलाई एसिस्ट गर्न सक्छ, आइडेन्टिफाई गर्न सक्छ, बेबीको रिस्क रिड्युस गर्न सक्छ होइन। त्यसै गरी टिटीहरू इन्जेक्ट गर्नु पर्यो होइन, ट्वाइस दुईचोटि चाहिँ दिनु पर्यो, सेफ फर्म टिटानसहरू दिनु पर्यो। र फर्स्ट इन्जेक्सन चाहिँ कतिखेर दिइन्छ, फर्स्ट चेकअपमा दिइन्छ भने सेकेन्ड इन्जेक्सन चाहिँ लगभग 1 देखि 9 महिनाभित्र दिइन्छ। र प्रेग्नेन्ट वुमनहरूले के लिनु पर्यो, न्युट्रिसियस फुडहरू लिनु पर्यो नर्मल पिपुलभन्दा धेरैवटा चाहिँ हरियो सागपात भन्छौँ नि त्यतिखेर, फ्रुट्सहरू धेरै होइन, फ्रुट्सहरू ग्रिन भेजिटेबलहरू चाहिँ एकदमै धेरै कन्ज्युम गर्नुपर्ने हुन्छ, दुधहरू खानु पर्यो है। त्यसै गरी हेभी लोड्सहरू प्रेग्नेन्ट वुमनले बोक्नै हुँदैन। त्यसै गरी उनले चाहिँ आफ्नो पर्सनल हाइजिन्स हुन्छ नि, आफू सरसफाइ हुनलाई पनि एकदम बढी फोकस हुनु पर्यो। र pregnant woman should abstain from liquor, अब लिक्विडहरू, स्मोकिङहरू, एल्कोहल, ड्रग्सहरू त्यतिखेर लिनु भएन प्रेग्नेन्ट वुमनले। र she should not eat or sleep more than the requirement, धेरै खान पनि हुँदैन र धेरै सुत्न पनि हुँदैन चाहिने भन्दा बढी है। र फ्यामिली मेम्बरले चाहिँ एकदमै केयर गर्नुपर्छ, माया गर्नुपर्छ त्यो स्टेजमा। त्यसै गरी risk factor during the pregnancy, एउटा चाहिँ अन्डर एज र अर्को ओभर एज छ फर्स्टमा है। र अन्डर एजमा प्रेग्नेन्ट भयो जस्तै कि 18 इयर्स अथवा त्योभन्दा बढी भयो भने त्यसलाई चाहिँ अन्डर एज अथवा ओभर एज भन्न सक्छौँ। र 18 देखि 35 वर्ष चाहिँ एउटा मोस्ट एप्रोप्रिएट एज भनेको छ, तर बिलो 18 त हुँदै हुँदैन, किन भन्दाखेरि 18 वर्षभन्दा मुनि त वुमनको त बडी अर्ग्यान म्याच्योर नै भएको हुँदैन अथवा फिजिकल्ली डेभलप भएको हुँदैन है। र जब ऊ 35 इयर्स ओभर हुन्छ उसको अर्ग्यानहरू सबै के हुन्छ, डिक्लाइन गर्न थाल्छ। त्यो भएर चाहिँ यतिखेर चाहिँ रिस्क फ्याक्टर चाहिँ धेरै हाई हुन्छ प्रेग्नेन्सीको केसमा। त्यसै गरी height and weight for the of the woman, र यदि वुमन्स वेट चाहिँ 40 किलोभन्दा तल छ र वेट चाहिँ लेस देन 145 सेन्टी अथवा 145 सेन्टिमिटरभन्दा चाहिँ को वेट अनुसार चाहिँ हाइट अनुसारको कुरा आउँछ, she is not ever fit for that case. र woman having short height has a narrow vaginal opening, in such case pregnancy is risk. Vaginal opening पनि के हुन्छ, न्यारो टाइपको हुने भएर चाहिँ प्रेग्नेन्सी पनि त्यतिखेर चाहिँ रिस्क हुनसक्छ। र HIV AIDS and other chronic डिजिजेसको कुरा आउँछ। Pregnancy is risky if the woman has लगभग HIV AIDS and other venereal disease. र यसले चाहिँ वुमनमा क्यान्सर छ भने, हार्ट डिजिजहरू छ भने पनि यस्तो ठुलो समस्याहरू आउन सक्छ र यो रोगहरू चाइल्डमा पनि सर्न सक्छ। If the woman has already given the birth to many children, धेरै बच्चालाई जन्म दिइसक्यो भने पनि आमाले त्यो केसमा पनि के हुन्छ, धेरै ठुलो समस्याहरू चाहिँ आउन सक्छ। र intake of medicine, if the woman has taken many medicines during her pregnancy the child born can have deformity. अब समस्याहरू सङ्क्रमणहरू चाहिँ बच्चामा पनि हुनसक्छ यदि आमाले धेरै खालको मेडिसिन्सहरू चाहिँ लिएको छ भने। अर्को अब अलिकति प्रेग्नेन्सीको बारेमा कुरा गरौँ। अब प्रेग्नेन्सी भनेको के रहेछ, एउटा इम्पोर्टेन्ट फेज रहेछ एउटा रिप्रोडक्टिभ लाइफमा होइन मदरको। र रिप्रोडक्टिभ लाइफ चाहिँ फिमेलको स्टार्ट हुन्छ विथ मेनार्ची र इन्ड हुन्छ मेनोपजसँग है।
र प्रेग्नेन्सीलाई चाहिँ हामी कसरी डिफाइन गर्न सक्छौँ भन्दा एउटा यस्तो खालको फिजियोलोजिकल कन्डिसन हो वुमनको, त्यो चाहिँ स्टार्ट हुन्छ विथ the conception र त्यो लास्ट हुन्छ जब त्यो बच्चाको जन्म हुन्छ, त्यसपछि चाहिँ त्यो लास्ट हुन्छ after the birth of the baby। र नर्मल पिरियड छ नि प्रेग्नेन्सीको, यसलाई चाहिँ जेनरली कन्सिडर गर्नु पर्दाखेरि 9 मन्थ भनिएको छ, 9 मन्थ 7 डेज भनिएको छ, अर्थात् त्यसलाई 280 दिन भन्न सकिन्छ। र जब फर्टिलाइजेसन हुन्छ 14 दिनको पिरियडपछि the date of expected missed period र एक्ज्याक्ट ड्युरेसन अफ प्रेग्नेन्सी चाहिँ लगभग 280देखि 14 डेजसम्म हुनसक्छ अथवा 266 डेजसम्म है। तलमाथि चाहिँ हुन्छ अलिकति डेजहरू अप एन्ड डाउन चाहिँ हुन्छ, एक्ज्याक्टली यति नै भन्ने हुँदैन, थोरै त अप एन्ड डाउन हुनसक्छ। र कम्प्लिकेसन्स ड्युरिङ प्रेग्नेन्सीको कुरा गर्नुपर्दाखेरि डिफ्रेन्ट प्रब्लम्सहरू चाहिँ अब्जर्भ गरिन्छ प्रेग्नेन्सीको पिरियडमा र यसलाई चाहिँ हामी माइनर प्रब्लम र मेजर प्रब्लम भनेर चाहिँ क्लासिफाइड गर्छौँ। र माइनर कम्प्लिकेसन्स भनेको चाहिँ जस्तै कि भमिटिङको कुराहरू होइन, एक्सेसिभ स्यालिभेसन र्यालहरू आउने, कन्स्टिपेसन हुने होइन, इन्डिजेसन्स हुने, त्यसै गरी लिक्रोजहरू होइन, फ्रिक्वेन्ट माइक न्युट्रिसन हुने है, त्यसै गरी फेन्ट हुने, ढाड दुख्ने, ब्याक पेन भन्छौँ, क्राम्प्समा समस्या आउने है, यस्तो भनेको चाहिँ माइनर कम्प्लिकेसन हो। र मेजर कम्प्लिकेसन भनेको चाहिँ हात खुट्टाहरू सुन्निने, अनुहारहरू सुन्निने, फेन्टिङ पनि अलिकति के हुनसक्छ मेजर कम्प्लिकेसनमा पर्न सक्छ, हाई फिभर हुने, हाइपरटेन्सन हुने, फ्रिक्वेन्टली भमिटिङ हुने। त्यसै गरी अब अलिअलि भमिट हुनु र फ्रिक्वेन्टली भमिट हुनुमा फरक पऱ्यो नि होइन, माइनर र मेजर भनेर यसरी छुट्याइएको हो। त्यसै गरी नङहरूमा जस्तै कि अथवा जिब्रोमा के हुन थाल्छ, पहेँलो देखिन थाल्छ, त्यस्तो कुराहरू आउँछ। ओके, अर्को कुरा रह्यो एबोर्सनको कुरा आयो। एबोर्सन भनेको चाहिँ थोरै के हो त्यो पनि हेरौँ। एबोर्सन भनेको एउटा अर्ली इन्डिङ अफ प्रेग्नेन्सी हो र यसलाई चाहिँ के पनि भनिन्छ, एबोर्सन आफै पनि हुन्छ, sometimes abortion happens on its own है। यसलाई चाहिँ हामी मिसक्यारेज भनेर भन्दछौँ अथवा स्पोन्टेनियस एबोर्सन पनि भनेर भन्दछौँ। र woman can also choose to end a pregnancy by getting surgery or taking medicine. र any interruption of pregnancy before 28 weeks of pregnancy starting from the slight vaginal bleeding to complete expulsion of the products of कन्सेप्सनलाई नै एबोर्सन भनिन्छ। र 10 देखि 15% फिमेलले चाहिँ यस्तो प्रब्लमहरू फेस गर्नुपर्छ। र दुईवटा टाइपको एबोर्सन छ, एउटा भनेको चाहिँ स्पोन्टेनियस एबोर्सन, अर्को भनेको चाहिँ इन्ड्युस्ड एबोर्सन। स्पोन्टेनियस एबोर्सनलाई चाहिँ हामी मिसक्यारेज भनेर चिन्दछौँ। जेनरली भन्नुपर्दाखेरि spontaneous abortion is a non induced embryonic अथवा त्यसलाई फेटल डेथ अथवा passage of production of conception before 20 weeks gestation भनेर पनि भनिन्छ है। र spontaneous abortion may occurs in woman with a confined viable intrauterine pregnancy. त्यसै गरी diagnose is by clinical criteria and ultrasonography. र स्पोन्टेनियस अबोर्सन कसरी हुन्छ भन्दाखेरि जब चाहिँ प्रेग्नेन्सीमा इन्फेक्सन भयो भने, त्यसै गरी युटेरस साइज अलिकति एबनर्मल छ भने है, त्यसै गरी अरू धेरै इस्युजहरू छ जस्तै कि न्युट्रिसन फुडहरूको कमी भयो भने प्रेग्नेन्सीको टाइममा, त्यसै गरी युटेरसमा इन्जुरी अलिकति आयो भने प्रेग्नेन्सीको टाइममा, मेन्टल टेन्सन धेरै भयो भने प्रेग्नेन्सीको फेजमा मिसक्यारेज अथवा यो हुन सक्ने चान्सेस हुन्छ, जसलाई हामी स्पोन्टेनियस एबोर्सन पनि भनेर भन्दछौँ। अर्को इन्ड्युस्ड एबोर्सन छ। इन्ड्युस्ड एबोर्सन चाहिँ आउँछ कसरी, इन्टेन्सनल्ली हुन्छ। इन्टेन्सनल्ली गर्नेलाई के भन्यो, induced abortion. Induced abortion is the deliberated termination of pregnancy before the viability of the fetus assisted by the medical person. र इन्ड्युस्ड एबोर्सन भनेको चाहिँ एउटा इलिगल, लिगल पनि हुनसक्छ, क्रिमिनल अथवा पनि हुनसक्छ, देशअनुसार छुट्टा छुट्टै कानुन छ। र therapeutic abortion or legal abortion done by the qualified medical practitioner if the life of mother is in danger. नेपालको केसमा चाहिँ 2058मा एउटा प्रोभिजन बनाइएको छ, लिगल प्रोभिजन होइन, जस्तै कि रेपको केसमा र सँगसँगै मदरको लाइफ चाहिँ डेन्जर स्टेटमा जाने भयो भने चाहिँ यो एबोर्सनलाई चाहिँ लिगलाइज गरिएको छ। त्यस्तै गरी अर्को unwanted pregnancy resulted due to the rape, incest, premarital pregnancy सँगसँगै एक्स्ट्रा म्यारिटल प्रेग्नेन्सी हुँदाखेरि पनि गर्न चाहिँ पाइन्छ। र some parents do induced abortion after endoscopy to give birth to desired sex such as son, it's a crime. जस्तै कि इन्डोस्कोपी गऱ्यो भने के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ छोराछोरी के भनेको खोजेको हुन्छ त्यो अनुसारको बच्चा भएन भने पनि मान्छेहरूले चाहिँ यो इन्ड्युस टाइपको एबोर्सनहरू गर्छन् र यो चाहिँ एउटा क्राइम नै हो। र in case the mother has a fatal disease र in case the fetal is abnormal, बच्चा एबनर्मल देखियो भने, अनहेल्दी देखियो भने पनि के गरिन्छ, एबोर्सन, इन्ड्युस्ड एबोर्सन गरिन्छ। त्यस्तै गरी गेस्टेसनल हाइपरटेन्सन, जब राइज हुन्छ ब्लड प्रेसर लगभग 140देखि 90 mmदेखि 140 HH अथवा त्योभन्दा मोर धेरै भयो भने र leads to occasion 4 more hours apart beyond the 20th week of pregnancy or the during the 24 hours after delivery, यसलाई चाहिँ गेस्टेसनल हाइपरटेन्सन भनेर भनिन्छ। र यसमा चाहिँ आफ्नै एउटा टिपिकल सिम्टम्स छ, जस्तै कि जेनरलाइज्ड हेडेक हुनु होइन, हल्का खालको टाउको दुखाइरहनु, भिजन अलिकति आँखा चाहिँ अलिकति ब्लर देख्नु होइन, खालि थकाइ न रेस्ट नपुगेको जस्तो फिल हुनु, टाउको दुख्ने, त्यसै गरी म्यासिभ सरी त्यसै गरी ब्रिदिङमा अलिकति समस्या आउनु, भमिटिङ आउनु र कन्सियसनेस हराउनु है। यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि गेस्टेसन हाइपरटेन्सनको सिम्टम्स भनेर भन्दछौँ है। ओके, अब चाहिँ हामी थोरै हेरौँ न त म्याटर्नल एन्ड चाइल्ड हेल्थ केयरको बारेमा। Maternal and child health care, अब एमसिएच भनिन्छ, जस्तै कि म्याटर्नल एन्ड चाइल्ड हेल्थ केयरलाई है सर्ट कममा भन्नुपर्दाखेरि यसमा चाहिँ के कुरा इन्क्लुड हुन्छ भन्दाखेरि हेल्थ सर्भिसहरूको कुरा आउँछ, जुन चाहिँ अफर गरिएको छ मदरलाई बिफोर अथवा ड्युरिङको टाइममा अथवा इमिडिएटली आफ्टर the डेलिभरीको केसमा है। यसमा भनेको चाहिँ प्रिभेन्सनको कुराहरू आउँछ होइन, कर्भेटिभ्स अथवा प्रमोटिभ हेल्थ केयरको कुरा आउँछ मदर र चाइल्ड्रेनको दुइटैलाई। र इन डेभलपिङ कन्ट्रिज जस्तै कि हाम्रो जस्तो केसमा चाहिँ के छ भन्दाखेरि प्रपर म्याटर्नल अथवा चाइल्ड हेल्थ केयर चाहिँ अलिकति के छ, कमी छ र त्यो भएर चाहिँ धेरै जस्तो मदरहरू चाहिँ डाई हुनुपर्छ यस्तो केसले। र MCH, maternal and child health care, is a centered on the mothers and childrens in order to obtain, यो चाहिँ चाइल्ड र मदरको दुइटैको के हो, वेलबिङको लागि लिएर आएको प्रोग्राम हो maternal and child health care भनेर। र यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसले चाहिँ फर्स्टमा मदरको ड्युरिङ प्रेग्नेन्सीको टाइममा होस् होइन, एउटा ट्रेन्ड हेल्थ वर्करले चाहिँ उसलाई प्रोटेक्ट गर्ने काम गरिरहेको हुन्छ र मदरलाई चाहिँ प्रपर इम्युनाइजेसनको कुरा अथवा न्युट्रिसियस डाइटको कुरा सँगसँगै स्पेसल केयरको कुरा प्रोभाइड गरेको हुन्छ र यसले it helps to produce a healthy child र it helps to protect reproductive right र it helps to maintain सँगसँगै प्रपर बर्थ स्पेसिङको कुराहरू आउँछ, जसले चाहिँ ह्याप्पी फ्यामिली मेन्टेन होस्। त्यसै गरी यसले प्रोटेक्ट गर्न सक्छ वुमनलाई, it helps to protect woman having high risk of pregnancy by detecting their problems है। अर्को भनेको चाहिँ care of pregnant parental woman है। Care of pregnant woman should be carried out from the periods of conception till a baby is born र care must be carried out जस्तै कि धेरैवटा, जस्तै कि पर्सनल हाइजिनको कुराहरू, न्युट्रिसन डायटको कुराहरू, एक्सर्साइज र रेस्टको कुराहरू, यो कुरालाई चाहिँ धेरै भ्याक्सिनाइज गर्नु पऱ्यो, हेल्थ चेकअप गर्नु पऱ्यो होइन, सेफ डेलिभरी दिनु पऱ्यो र नेटल केयर हुनु पऱ्यो है। यस्तो कुराहरूलाई चाहिँ रेगुलरली एकदमै याद गर्नुपर्ने हुन्छ के कस्तोको केसमा भन्दाखेरि चाहिँ प्रेग्नेन्ट वुमन्सको केसमा। र अब पर्सनल हाइजिनको कुरा गर्नु पर्दाखेरि प्रेग्नेन्ट वुमनले के गर्नु पऱ्यो, आफ्नो पर्सनल हाइजिन चाहिँ मेन्टेन गर्नु पऱ्यो होइन। उसले आफ्नो जति पनि चाहिने कुराहरू हुन्छ त्यसलाई बचत गर्नु पऱ्यो। It is needed to save the pregnant woman from जस्तै कि डायरिया, डिसेन्ट्री, जन्डिस होइन, राउन्ड अप कुनै पनि जुगा नलागोस्, स्किन डिजिजहरू नआओस् होइन। प्रेग्नेन्ट वुमनले त्यो कुरालाई एकदम ख्याल राख्नु पऱ्यो र such disease can affect the growth and development of body, कहाँनिर वुमको इनसाइडमा असर गर्न सक्छ। र रेगुलर बाथ नुहाउनु पऱ्यो, सफा कपडाहरू लाउनु पऱ्यो होइन, कोठा एकदम सफा राख्नु पऱ्यो, घर सफा राख्नु पऱ्यो होइन। त्यसै गरी फ्रेस फुडहरू खानु पऱ्यो प्रेग्नेन्सीको टाइममा। त्यसै गरी न्युट्रिसियस डाइटहरू लिनु पऱ्यो, जस्तै कि प्रेग्नेन्ट वुमनलाई के चाहिन्छ भन्दाखेरि धेरै क्याल्सियम चाहिन्छ, फोलिक एसिडहरू चाहिन्छ, आइरन चाहिन्छ, प्रोटिन चाहिन्छ है नर्मल वुमनलाई भन्दा। त्यसै गरी बेबीहरूले गेन गर्छ nutrition from the nutrients with the help of mother's blood र pregnant woman should intake diet that helps to increase the content of the blood in the body. र यसको लागि चाहिँ she should consume foods containing iron content गर्ने कुराहरू, क्याल्सियम र प्रोटिन कन्टेन्ट कुराहरू चाहिँ खानु पऱ्यो। र she should not be allowed to take medicine without the suggestion of doctor. डक्टरको सजेसन बिना उसले कुनै पनि औषधिहरू लिनु भएन। त्यसै गरी न्युट्रिएन्ट्सको कुरा गर्नु पर्दाखेरि फोलिक एसिड भनेको के हो भन्दाखेरि हरियो सागपातहरू यसमा पर्छ है। त्यसै गरी हरियो सागपात जस्तै कि पास्ताज, ब्रेड्सहरू होइन, इनरिच्ड क्लिनिकल्स फुडहरू भनौँ न, फोर्टिफाइड फुडहरू खानु पऱ्यो। क्याल्सियम भनेको दुधहरू खानु पऱ्यो, चिजहरू खानु पऱ्यो, जुसहरू खानु पऱ्यो होइन। त्यसै गरी हरियो सागपात खानु पऱ्यो। त्यसै गरी आइरनको कुरा गर्नु पर्दाखेरि आइरन पिज होइन, केरोहरूमा आइरन फोर्टिफाइड सेल्सहरू हुन्छ होइन, सुक्खा खालको बिनहरू हुन्छ नि त्यस्तोमा हुन्छ। र त्यसै गरी प्रोटिनको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि प्रोटिन कन्टेनिङ फुड्सहरू, नट्सहरू, बदामहरू होइन, दालहरू, गेडागुडीहरू खानु पऱ्यो होइन, यस्तो खानेकुराहरू खानु पऱ्यो। त्यसै गरी एक्सर्साइज एन्ड रेस्टको कुरा आउँछ। एक्सर्साइज एन्ड रेस्ट भनेको एकदमै इम्पोर्टेन्ट छ प्रेग्नेन्ट वुमनको लागि। उसले पर्फर्म गर्नु पऱ्यो रेगुलर लाइट एक्सर्साइजहरू है। सी is not prescribe, अब हेभी वर्कहरू गर्नु भएन, लाइट एक्सर्साइज र इसेन्सियल कुराहरू चाहिँ गर्नै पऱ्यो। अलिकति हिँड्नु पऱ्यो, मर्निङ वाक, इभिनिङ वाकहरूमा हिँड्नु पऱ्यो, फ्रेस हावा लिनु पऱ्यो। र एक्टिभिटी जस्तै कि हेभी लोड्स चाहिँ लिफ्ट नै गर्नुहुन्न, जसले चाहिँ एबोर्सन कज गर्न सक्छ अथवा मिसक्यारेज हुनसक्छ। र लङ जर्नी एकदमै राम्रो कुरा होइन हेल्थ पोइन्टको भ्यूले। त्यसै गरी a pregnant woman should take एकदमै इनफ रेस्ट लिनुपर्छ र ऊ चाहिँ मेन्टल ओरिजबाट चाहिँ एकदम फ्री हुनुपर्छ है, मेन्टल ओरिज चाहिँ ऊमा आउनै हुन्न। त्यसै गरी हेल्थ चेकअपको कुरा गर्नुपर्दाखेरि रेगुलर एटेन्सनल दिनु पऱ्यो चेकअपको लागि है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो हेल्दी बस्नको लागि र बेबीलाई हेल्दी राख्नको लागि रेगुलर चेकअप एकदमै इम्पोर्टेन्ट कुरा छ। र she have to check according to the doctor prescription र it provides the information about the जस्तै कि बेबीको कन्डिसन कस्तो छ पेटभित्र भन्ने कुरा चाहिँ इनसाइड the ओम भनौँ न होइन, त्यसभित्र कस्तो स्थिति छ भन्ने कुराको नलेज हुन्छ। र she should be checked up once a month अथवा 7 मन्थ अफ कन्सेप्सनको पिरियडमा। र 7 मन्थपछि ऊ चाहिँ लगभग महिनामा दुईचोटि जस्तो चाहिँ भिजिट गरिराख्नु पर्यो है डक्टरलाई। त्यसै गरी भ्याक्सिनेसन अथवा इम्युनाइजेसनको कुरा गर्दा पर्दाखेरि भ्याक्सिनले के गर्छ, वुमनलाई प्रोटेक्ट गर्छ, बेबीहरूलाई एकदम सिरियस डेन्जरस रोगहरूबाट लाग्न दिँदैन, बचाउँछ होइन, जस्तै कि पोलियो, टिबी, टिटानस यस्तो हुनसक्छ। र सँगसँगै अर्को safe delivery and natal care भन्ने छ होइन। वुमन्स अब जस्तै कि लेबर फेजमा चाहिँ अब वुमनलाई छुट्टै एक्लै छोड्ने कुरा आउँदैन। र it is safe to have a delivery in health centers, यो एकदम राम्रो कुरा हो। त्यहाँ चाहिँ ट्रेन्ड हेल्थ पर्सनहरू हुनुहुन्छ। र हेल्थ सर्भिस सेन्टर्स चाहिँ are from the home, घरबाट टाढा छ भने हामीले चाहिँ एसिस्टेन्ट ट्रेन्डहरूलाई है, जस्तै कि सुडेनी अथवा म्याट्रनल हेल्थ वर्कर्सहरूलाई चाहिँ ल्याउन सक्छौँ होइन। र जस्तै कि ड्युरिङ डेलिभरीको टाइममा चाहिँ कस्तो खालको सिम्टम्सहरू आउँछ भन्दाखेरि डेलिभरीको सिम्टम्स आउने बित्तिकै as soon as the symptoms are seen the woman should be taken in hospital or other health services centers. र प्रेग्नेन्ट वुमनलाई चाहिँ के दिनु पऱ्यो भन्दाखेरि सुगर वाटर दिनु पऱ्यो होइन, फ्रुट जुस र लिन्टल सुपहरू दिनु पऱ्यो है। र she should be encourage to urinate and release excreta है। सँगसँगै she should be given emotional support and care. र birthing room should be bright and enough light should pass there. त्यस्तै गरी एटेन्सन दिनु पऱ्यो। The attention woman should maintain cleanliness of nail, hand and cutting tools. र there should be a home delivery kits at home. त्यसै गरी there which should contain blades, thread, soaps, handkerchiefs and boiled वाटरहरू। त्यसै गरी प्यारेन्टलको केयरको कुरा आउँछ। प्यारेन्टल केयर्सले के गर्छ भन्दाखेरि प्रेग्नेन्सी रिस्क घटाउँछ र इन चान्सेस अफ सेफ अथवा हेल्दी डेलिभरी बढाउँछ। र regular parental visit can help your doctor monitors your person pregnancy and identify any problems or complications before they became serious. र babies born to mother who lack parental cares have triple the chance of being born at a low birth weight. त्यसै गरी newborns with a low birth weights जस्तै कि 5-10 more likely to die than those whose mothers receive parental cares.
है। यस्तो खालको प्रब्लमहरू आउन सक्छ। र सँगसँगै यस्तो बेला चाहिँ स्मोकिङ र ड्रिङ्किङ स्टप नै गर्नु पऱ्यो। फोलिक एसिड सप्लिमेन्टहरू जति पनि छ, माइक्रो न्युट्रिएन्ट्सहरू, त्यस्तो कुरा चाहिँ खानुपर्छ। लगभग 400 to 800 माइक्रोग्रामसँग खानु पऱ्यो। त्यसै गरी taking your doctors about your medical conditions, dietary सप्लिमेन्ट्रीहरू लिनु पऱ्यो र एभोइड गर्नु पऱ्यो अरू खालको कन्ट्याक्ट टक्सिक सब्सटेन्सेस र केमिकल्सहरू होममा ल्याउनु भएन घरमा जतिले जसले हामीलाई हार्मफुल गर्छ। यसलाई चाहिँ प्रिनेटल केयर भन्छ। अर्को पोस्टनेटल केयर भनेको चाहिँ while must attention to the pregnancy care focus on the 9 month of pregnancy, यसलाई चाहिँ हामी पोस्ट नेटल केयर भनेर भन्दछौँ। र यो पोस्टपार्टम पिरियड चाहिँ लास्ट 6देखि 8 weeks beginning right after the baby is बर्नबाटै सुरु हुन्छ। 6देखि 8 हप्तासँग एकदमै राम्रो केयर गर्नु पऱ्यो। र यो पिरियडमा mother goes through many physical and emotional changes while learning to care for her newborn. र पोस्ट पार्टियम केयर इन्भल्भ्स जस्तै कि के के कुराहरू आउँछ, प्रपर रेस्ट, न्युट्रिसन र भजाइनल केयरको कुराहरू आउँछ है। र यस्तो कुराहरूबाट हामी एकदमै अवेर हुनुपर्ने हुन्छ त्यो बेला। र सँगसँगै अर्को कुरा रहेको छ गेटिङ इनफ रेस्ट एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसै गरी रेस्ट भनेको एकदमै क्रुसल छ क्या न्यू मदरको लागि। र उसले चाहिँ आफ्नो स्ट्रेन्थलाई के गर्नुपर्ने हुन्छ, रिबिल्ड गर्नुपर्ने हुन्छ। धेरैवटा अति नै टायर्ड भएको हुन्छ, त्यसलाई एभोइड गर्नुपर्ने हुन्छ र उसलाई चाहिँ सुत्न दिनुपर्ने हुन्छ र विथ the baby sleep, बच्चासँगै सुत्न दिनुपर्छ। र keep her bed near the baby's ribs to make night feeding easier, allow someone else to feed the baby with the bottle while you sleep. त्यसै गरी इटिङ राइट्सको कुराहरू आउँछ, प्रपर न्युट्रिसन फुडहरू पाउनु पऱ्यो है, यस्तो कुराहरू पनि छ। भजाइनल केयर हुनु पऱ्यो। New mother should make vaginal care as essential part of their postnatal care है। भजाइनलको पनि एकदम धेरै ख्याल राख्नुपर्छ त्यतिखेर। त्यसै गरी इन्फ्यान्ट एन्ड चाइल्ड हेल्थ केयरको कुरा आउँछ। The baby should be fed with the mother's milk, specially the infant should be breastfeed in the first day of the birth. This milk is very nutritious and helps to increase the, यसले बडी बच्चाको के हुन्छ, इम्युनिटी पावरहरू इन्क्रिज गर्छ र उनीहरूलाई चाहिँ न्युट्रिसन डायट सँगसँगै दुधहरू, फ्रुट्स, ग्रिन भेजिटेबलहरू प्रोभाइड गर्नु पऱ्यो। र if she is not provided with the nutrition diet, breast feeding, it's adversely affected. र त्यसै गरी अरू हेल्थ केयरको कुरा आउँछ। Newly born healthy baby should be have a weight लगभग लगभग 3 केजीदेखि 3 केजी र हाइट लगभग लगभग 50 सेन्टिमिटरसम्म हुनु पऱ्यो नयाँ भर्खर जन्मेको बच्चाको। र otherwise the baby is not said to be in normal condition. र एक वर्षपछि हाइट चाहिँ लगभग लगभग 75 सेन्टिमिटर चाहिँ पुग्नु पऱ्यो र वेट चाहिँ लगभग 10 किलो हुन पऱ्यो। र न्युली बर्न बेबीको एकदम केयर गर्न सक्छौँ हामीले होइन, जस्तै कि to pass mucus and cord from the baby body to the head of the baby should be made upside down immediately after the birth. र mucus remained in the nose and mouth of the body should be cleaned. र baby should be kept warm being covered by a clean piece of cloth. र त्यसै गरी razor used in cutting cuts should be clean. त्यसै गरी बेबीहरूलाई चाहिँ एकदमै इनफ लिक्विडहरूमा के गर्नु पऱ्यो, फिड गर्नु पऱ्यो। त्यसै गरी रेगुलर हेल्थ चेकअप गर्नु पऱ्यो नयाँ बर्न बेबीको, यो चाहिँ एकदम नेसेसरी छ। र न्युट्रिसनको कुरा आउँछ, इन्फ्यान्ट न्युट्रिसनको कुरा आउँछ। लगभग लगभग 0देखि 5 महिना भन्नुको मतलब भर्खर जन्मेदेखि 5 महिनासँग आमाको मात्र दुध दिने, 5देखि 6 महिनासँग आमाको दुध सँगसँगै हाम्रो त्यो लिटो भन्ने चलन छ है त्यस्तो, र मिक्स्ड भेजिटेबलहरू दिने 5-6 महिनाको पिरियडसम्म। र 6 महिनापछिदेखि 9 महिनासम्म चाहिँ आमाको दुध, लिटो र मिक्स्ड भेजिटेबल सँगसँगै नरम खालको फ्रुट्सहरू दिने। त्यसै गरी 9देखि 12 महिनामा चाहिँ के दिने, मदर्स मिल्क, लिटो, सफ्ट पल्सेसहरू होइन, त्यसै गरी चामलहरू खान दिने, भन्नुको मतलब भातहरू खुवाउने होइन, तरकारीहरू खान दिने, एग्सहरू खान दिने, त्यो सरी भेजिटेबलहरू खान दिने है। र त्यसै गरी 1देखि 2 वर्षमा के दिने, मदर्स मिल्क, स्याडलेसहरू, बिन्सहरू, लिटोहरू होइन, चामलहरू दिने, ग्रिन भेजिटेबलहरू दिने, दुध दहीहरू अरू अरू दिन सकिन्छ। यसै गरी सप्लिमेन्टिङ फुडहरूको कुरा आउँछ। मदर्स फुड एलोन चाहिँ इनफ हुँदैन बेबीलाई लगभग 4-5 महिना पुगेपछि, त्यो भएर चाहिँ बेबीलाई चाहिँ के गर्नु पऱ्यो, अरू खालको खानेकुराहरू पनि दिनु पऱ्यो एडिसनल फुडको रूपमा। लिक्विड र सफ्ट मेटेरियलको फुडहरू दिनु पऱ्यो, जस्तै कि जाउलोहरू होइन, एकदम नरम खालको तरकारीहरू दिनु पऱ्यो र लिटोहरू दिन सकिन्छ एडिसनल फुडको रूपमा। र there is also a traditional in Hindu custom that the baby is a rice feed after the completion of 5 months होइन, 5 महिना पुगेपछि के छ, भात खुवाउने चलन छ। र it is also the the occasion and the systematic starting of providing additional food. एउटा यो सिस्टमेटिक पनि एकदम राम्रै छ, यो प्रोभाइड यसलाई पनि हामीले फलो गर्न सकिन्छ। र इम्युनाइजेसनको कुरा छ, a baby is immunization to protect from the different dreadful communicable disease, जस्तै कि tetanus, polio, small pox, whooping कफहरू, ट्युबरक्लोसिसहरू हुनसक्छ है। यस्तो खालको सबै रेसिस्टिभ अथवा इम्युनिटी सब्सटेन्सेसहरू हुन्छ नि, हो यस्तोबाट चाहिँ बेबीलाई एकदम फ्री राख्नको लागि चाहिँ के गर्नु पऱ्यो, इन्जेक्ट गर्नु पऱ्यो। र baby who is given immunization may becomes lamp and physically handicapped है। र यो इन्जेक्सन दिने जुन इम्युनाइजेसन प्रोसेस छ नि, यो कसरी दिइन्छ भन्दाखेरि चाहिँ जस्तै कि बिसिजी छ, यो चाहिँ बिसिजी भ्याक्सिन भनेको चाहिँ लगभग 1 इयरमा दिइन्छ बर्थको है। र यो चाहिँ एगेन्स्ट के को, टिबीको अगेन्स्टमा हो र यसको डोज भनेको एकचोटि लगाए पुग्छ। त्यसै गरी डिपिटी भ्याक्सिन छ, डिपिटी भनेको चाहिँ 6 महिनादेखि बर्थ भएको 1 वर्ष 6 हप्तादेखि 1 वर्षभित्रमा लगाउँदा हुन्छ। सरी, अब 6 महिनादेखि स्टार्ट गर्दा राम्रो, 6 महिनाभन्दा पनि 6th विकबाट सुरु गऱ्यो भने चाहिँ हुन्छ। किन भन्दाखेरि यसको चाहिँ 3वटा रिक्वायर्ड डोज छ होइन, 3वटा फेजसम्म लाउनुपर्छ र फर्स्ट 1 महिनाको इन्टरभल चाहिँ हुनु पऱ्यो, after one month of the first dose चाहिँ लगाउँदै जानु पऱ्यो है। त्यसरी पोलियो छ, पोलियो चाहिँ यो पनि छैटौँ हप्ताबाट सुरु हुन्छ जन्मेको र 1 वर्ष सँग लगाइन्छ, यो पनि 3 टाइम लगाउनु पऱ्यो। र यसलाई टिटानस पोलियो पनि भनेर भनिन्छ है, अगेन्स्टमा टिटानस पोलियोको अगेन्स्टमा लगाउने हो। त्यसै गरी टिटी भन्ने छ, यो जुन चाहिँ टिटानसै हो, यसलाई चाहिँ दुईचोटि लगाउनु पऱ्यो र यो चाहिँ 15 वर्षदेखि 14 इयर्सको वुमनले लगाउनु पऱ्यो है, यो चाहिँ आमाले लगाउनु पऱ्यो र 1 महिनाको इन्टरभलमा लगाउनु पऱ्यो। र हेपाटाइटिस बी यो चाहिँ 6th week to birth, जन्मेको 6 हप्तादेखि 1 वर्षको टाइमभित्र लगाउनु पऱ्यो, यो पनि 3 चोटि लगाउनु पर्छ र यसको डोजेस लगाउने पिरियड चाहिँ फरक छ, second for 1 month of the first dose and third after the 6 month of the second dose भनेर लगाइन्छ है। ओके, अब चाहिँ पोइन्ट अफ एटेन्सनको कुरा गर्नुपर्दाखेरि सबै भ्याक्सिनहरू दिनुपर्छ टाइममै र बिसिजी चाहिँ एकदमै दिनु जरुरी छ होइन, should be taken only once, यो चाहिँ एकचोटि मात्रै दिनु पऱ्यो बिसिजी भ्याक्सिन। र डिपिटी, हेपाटाइटिस बी र पोलियो कतिचोटि दिनुपर्ने रहेछ, 3 चोटि दिनुपर्ने रहेछ। र प्रोभाबिलिटी अफ डिजिजेस के हुन्छ, कम हुँदै जान्छ होइन भ्याक्सिनेसनहरूको, डिपिटी पोलियोहरूको लाउनाले। ल अलिकति little fever might be seen after immunization but it is not necessary to worry about it. यस्तो थोरै खालको यो भ्याक्सिनहरू लगाइसकेपछि केही समस्या चाहिँ आएको देखिन्छ, तर यसबाट चिन्ता चाहिँ हुनु पर्दैन। कोहीलाई अलिअलि फिभरहरू आउने, ज्वरो आउने यस्तो प्रब्लमहरू चाहिँ आउँछ बच्चाहरूमा है। ओके, अब चाहिँ हाम्रो म्याटर आजको लागि अब यो एडोलेसेन्स एन्ड रिप्रोडक्टिभ हेल्थ एजुकेसनको बारेमा चाहिँ लगभग यति नै कुराहरू हो है। र तपाईँहरूलाई कुनै पनि टपिकमा चाहिँ स्पेसल भिडियो चाहिएको छ, सँगसँगै कुनै कुराहरू बुझेको छैन भने तल डिस्क्रिप्सनमा नम्बर छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोला। र अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ अर्को च्याप्टर पढ्नेछौँ, consumers health and community health भन्ने बारेमा। र यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye guys, see you next video.